किसानहरूलाई व्यावसायिक कृषि तथा पशुपालनमा प्रोत्साहन गर्न स्थानीय तहहरूले विभिन्न कार्यक्रम ल्याइरहेका छन्। यही क्रममा पर्वतको बिहादी गाउँपालिकाले व्यावसायिक रूपमा राँगा पालन गर्ने किसानलाई प्रोत्साहनका लागि अनुदान वितरण गर्ने भएको छ। कृत्रिम गर्भाधान सेवा गाउँ गाउँमा विस्तार भए पनि किसान आकर्षित हुन नसकेको भन्दै राँगा पाल्ने किसानलाई प्रोत्साहन गर्न लागि हो। प्रजननका लागि राँगा पालेका किसानलाई उक्त अनुदान उपलब्ध गराइनेछ। ग्रामीण क्षेत्रमा कृत्रिम गर्भाधान सेवा प्रभावकारी नभएको र किसानले कृत्रिम गर्भाधानभन्दा परम्परागत रूपमा राँगाबाटै भैँसीलाई प्राकृतिक गर्भाधान गराउने भएकाले राँगा पाल्ने किसानलाई पहिलो पटक अनुदान दिन थालिएको गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङले जानकारी दिए। उनका अनुसार चालु आर्थिक वर्षमा 15 जना किसानलाई अनुदान दिने कार्यक्रम रहेको छ। राँगा पालक किसानलाई प्रति राँगा 10,000 प्रोत्साहन रकम अनुदान दिइने भएको छ। आगामी आर्थिक वर्षदेखि यो रकम थप गर्दै लगिने अध्यक्ष गुरुङको भनाइ छ। गाउँपालिकामा 6वटा वडा रहेका छन्। प्रत्येक वडामा 2 देखि 3 जनासम्म किसानले भैँसीलाई प्रजनन गराउने उद्देश्यले व्यावसायिक रूपमा राँगा पालन गर्ने गरेका छन्। किसानले माग गरेको अवस्थामा जुनसुकै स्थानमा वा किसानको घरगोठमै राँगा लगेर सेवा दिने भएकाले उनीहरूलाई प्रोत्साहनको आवश्यकता देखिएको अध्यक्ष गुरुङको भनाइ छ। अनुदान लिनका लागि राँगा पालकले निवेदन, नागरिकताको प्रतिलिपि र वडाको सिफारिस, फार्म दर्ता प्रमाणपत्रको प्रतिलिपि उपलब्ध गराउनु पर्ने हुन्छ। यसैगरी नियमित खोप लगाएको खोप कार्डको प्रतिलिपि, राँगा र प्रजनन योग्य राँगाको फोटो, अन्य सङ्घ संस्थाबाट यसअघि अनुदान नलिएको घोषणापत्र, अनुदान पाएपछि 3 वर्षसम्म फार्म सञ्चालन गर्ने प्रतिबद्धता पत्र समेत उल्लेख गर्नुपर्ने नगरपालिकाले जारी गरेको सूचनामा उल्लेख छ। गाउँपालिकाले यसअघि स्थानीय जातका गाई दुध उत्पादन गर्ने उन्नत जातका गाई भैँसी पाल्ने किसानलाई समेत अनुदान उपलब्ध गराउँदै आएको छ। कृषि र पशुपालनलाई बढी प्राथमिकतामा राखेको बिहादीले यस वर्ष किसानलाई विभिन्न किसिमका 4 करोड भन्दा बढी अनुदानमूलक कार्यक्रम राखेको छ। उता तनहुँको भीमाद नगरपालिकाले दुध उत्पादक किसानलाई प्रोत्साहन स्वरूप 10 रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। दुध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि 2082 अनुसार किसानलाई प्रति लिटर 10 रुपैयाँ अनुदान दिने निर्णय भएको नगर प्रमुख दधिराज सुवेदीले जानकारी दिए। नगरपालिका र भीमाद कृषि उद्यम संस्थाबीच त्यस सम्बन्धी सम्झौता भएको छ। सम्झौता अनुसार दुध उत्पादन गर्ने किसानलाई भीमाद कृषि उद्यम सहकारीले उक्त रकम प्रदान गर्नेछ। नगरपालिकाले दुधको मूल्य पनि निर्धारण गरेको छ। भदौ 1 गतेदेखि माघ मसान्तभित्र खरिद मूल्य प्रति लिटर रु 110, थोक बिक्री मूल्य प्रति लिटर रु 120 र खुद्रा बिक्री मूल्य प्रति लिटर रु 130 कायम गरिएको छ। यसैगरी फागुन 1 गतेदेखि साउन मसान्तसम्म खरिद मूल्य रु 115, थोक बिक्री मूल्य रु 130 र खुद्रा बिक्री मूल्य रु 140 निर्धारण भएको छ।